हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले तपाईहरुलाई एउटा मेसिन देखाउँदैछु। यो चाहिँ मस्कोबीको लागि चाहिँ तयार गरेको मस्कोबी हाँस, चाइनिज हाँस, अनि त्यस्तै लोकल हाँसहरू कुन कुन हाँस भनेर धेरैले कमेन्ट गर्छन्। अनि मस्कोबीको लागि चल्ला निकाल्छ कि निकाल्दैन भनेर क्वेसनहरू आइराख्दाखेरि मैले तपाईहरुलाई विभिन्न किसिमका मेसिनहरू बेचिराख्दाखेरि आजको यस भिडियोमा चाहिँ मस्कोबीको लागि स्पेसल यो मेसिन बनाएको छु। थुप्रै थुप्रै मेसिनहरू बेचे, थुप्रै ठाउँमा गएको छ, नेपालभरि गएको छ, पहाडदेखि हिमाल तराई सबै ठाउँमा गएको छ, मधेसदेखि लिएर। अनि यो मेसिन चाहिँ फिचर के भन्दाखेरि म तपाईँलाई सबै भन्छु, त्यसको लागि चाहिँ तपाईँले पुरै भिडियो हेर्नु पर्यो। यो चाहिँ दोस्रो पटक जाँदैछ। पहिलो पटक चाहिँ सेतो मेसिन पठाइदिएको थिएँ उहाँलाई, सेतो मेसिनले राम्रो काम गर्यो, मलाई अर्को नि मेसिन चाहिन्छ भनेर चाहिँ उहाँले अर्डर दिनुभयो हो। यो चाहिँ अलिकति टाइम लगाएरै बनाएको, अरू अरू कामले व्यस्तताले गर्दाखेरि यो मेसिन ढिलो हुन गएको हो। र यसरी ढिलो हुँदा हुँदै पनि कहिलेकाहीँ मौसमले र अरू अरू परिवेशले गर्दाखेरि गाह्रो भएको हो। र अहिले 10:15 बज्दैछ, म 10:30 बजे यो बस पार्कसम्म पुर्याउँछु। उहाँले चिनजान गरेको नम्बरमा बसमा चाहिँ लगाइदिनु पर्ने भएको कारणले मलाई नि सजिलो हुन्छ, ढुक्कै हुन्छ। उहाँले ठ्याक्कै घरसम्मै पाउनुहुन्छ र गाडी भाडा मैले दिइदिने भएको कारणले उहाँलाई अप्ठ्यारो हुँदैन, भन्नाले गाडीवालालाई पनि अप्ठ्यारो हुँदैन, उहाँलाई पनि अप्ठ्यारो हुँदैन। ल यो चाहिँ अब मेन केबल भयो, एकदमै हेभी ड्युटी छ, प्योर कपर वायर हो। यसमा तपाईँले एमसिबीवाला सिस्टम लगाएको छ। यसमा चाहिँ अलिकति फुटेकै छ भनेर मैले उहाँलाई जानकारी गराएको थिएँ। सामानहरू मगाउँदा ल्याउँदा यताउति गर्दाखेरि कहिलेकाहीँ टुटफुट हुन्छ। भित्रको चिज सबै एकुरेट छ। यो अलिकति बडीमा अलिकति फुट्नु गएको छ, केही फरक पर्दैन त्यतिले। अनि सबसे मेन कुरा भनेको यसरी एउटा प्लग मात्रै लगायो भने पुग्छ। यो मैले सबै फिचर्स चाहिँ ठुलो मेसिनमा जे हुन्छ त्यही फिचर्स छ। यो कन्ट्रोलर पनि ठुलो मेसिनमा लगाउने कन्ट्रोलर हो। झन्डै मान्छेले हजारभन्दा माथिका इन्क्युबेटरहरूमा लगाउँछन्, 1000, 2000, 3000, 5000, 10,000 खालका कन्ट्रोलर मेसिनहरूमा चाहिँ यो कन्ट्रोलर लगाइरहेको हुन्छ। तर मैले यो सानो मेसिनमा लगाइरहेको छु। अब यो सानो मेसिनमा के छ म तपाईँलाई त्यो पनि देखाउँछु। उहाँको रिकमेन्ड अनुसार उहाँले मलाई ठुलो झ्याल चाहियो भनेर भन्नुभएको थियो। मैले 12 बाई 13 इन्चीको झ्याल लगाएको छु। बाहिरैबाट सबै चिज देखिन्छ कि भित्रको सबै चिज देखिन्छ। अनि सबै चिज हेभी ड्युटी छ, तपाईँले देख्न सक्नुहुन्छ। कब्जादेखि लिएर छेस्किने हरेक चिज हेभी ड्युटी छ र हामीले यसलाई सिल गरेका छौँ, यसरी सिल गरेका छौँ, बाहिरपट्टि पनि सिल गरेका छौँ र भित्र इन्सुलेसन छ। बत्ती कट्दा कट्दै पनि चल्लाहरू राम्रै निस्किन्छ। मैले पनि चल्ला राम्रै पाएको छु। मेरो केसेसमा हिजो अस्ति हावाहुरी आउँदा पनि चल्ला निस्किन्छ कि निस्किँदैन भनेर टाउको दुखाइ भइरहेको थियो, त्यस्तो अवस्थामा पनि चल्ला निक्लिरहेको छ। मेन कुरा भनेको टेम्परेचर सेटिङ कसरी गर्ने अनि कुन पिरियडमा लाइन गयो त्यो कुराहरूले म्याटर गर्छ। र मैले तपाईँलाई यो कति तल्लाको छ त्यो देखाउँछु। यसमा चाहिँ दुईवटा स्टेप यस्तो खालको पिन राखेको छ, दुईवटा पिन राखेको छु, दुईवटा यस्तो खालको ट्रे आउँछ। तर अहिले तत्काललाई उहाँलाई पठाउनको लागि मसँग एउटा मात्रै यो खालको ट्रे छ, अरू खालको ट्रे छ तर यसमा मिल्ने खालको यो एउटा मात्रै छ। यसमा चाहिँ हामीले जाली दिएर पठाउँछौँ एउटा, त्यो जाली भनेको यस्तो खालको हो। यो पनि मैले टाइममा बनाउन नसकेको कारणले मैले आजको मेसिनमा यति नै उहाँलाई चाहिँ दिएर पठाउँछु। अनि त्यसपछि अर्को पटक फेरि त्यही गाडी आउँदाखेरि केही समयपछि मैले त्यो बनाएर चाहिँ पठाइदिन्छु। मेन भनेको यो अब मस्कोबी भइसकेपछि हाँसको अन्डा ठुल्ठुलो हुन्छ, ठुल्ठुलो अन्डा भइसकेपछि यो रोटेसन गर्ने ट्रे पनि एकदमै राम्रो खालको चाहिन्छ र यो एकदमै बेस्ट अफ the best हामीले लगाएका छौँ। र यसमा जालीवाला पनि एकदमै बेस्ट हामीले बनाउने कोसिस गरेका छौँ। अनि यसमा चाहिँ अब पानी के कसरी लगाउने, के के सेटिङ गर्नुपर्छ त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। मेन भनेको यो पानीको लागि चाहिँ मैले यस्तो खालको कलरको भाँडो लिएको छु। कलरको भाँडो लिए पनि भयो, एउटामा पानी पुग्दैन भने दुईवटा लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ फ्यानहरू ह्युमिडिटीको लागि फ्यान सिस्टम छ। फ्यान सिस्टम तपाईँले देख्दै हुनुहुन्छ। यहाँ तपाईँले यो फ्यान मुनि राखिदिनु भयो भने पनि हुन्छ। एउटाले ह्युमिडिटी पुगेन, पानीको मात्रा पुगेन भने अर्को यस्तै खालको भाँडो थप्न सकिन्छ। र बल्ब सिस्टम छ, हिटर सिस्टम छ, फ्यानहरू टन्नै देख्दै हुनुहुन्छ, सबै चिज भेरिफाई गरेको छ। धेरै तातो भयो भने यहाँबाट फालिदिन्छ है, ठुलो मेसिनमा जस्तो हुन्छ त्यस्तै यसमा फिचर छ। अनि यहाँबाट टेम्परेचरहरू मेन्टेन गरेको छ। मेन भनेको यसमा सरसफाइमा चुक्नु हुँदैन। यसमा चाहिँ थर्मोकोल सिट छ। थर्मोकोल सिट भइसकेपछि तातो राम्रोसँग बस्छ। तातो राम्रोसँग बसिसकेपछि चल्ला पनि राम्रै आउँछ र यसले बाहिरको वातावरणसँग डाइरेक्ट कन्ट्याक्ट हुन दिँदैन। अब यसमा बिग्रिने चिज भनेको यसलाई पेपर चाहिँ ओछ्याउनुपर्छ या त तपाईँले कपडा ओछ्याइदिनुपर्छ, कार्टुन ओछ्याए पनि भयो, सर्लक्क फोहोर तान्न सजिलो हुन्छ भनेर भइहाल्यो। हिटर सिस्टम यहाँ भइहाल्यो। हिटरमा मैले यस्तो खालको लगाएर पठाउँछु ताकि नहल्लियोस्। यो निकाल्न मिल्छ, दुईतिरै काठको टुक्रा सानो सानो छ, यो निकाल्न मिल्छ। कहिलेकाहीँ बत्ती जल्छ, बत्ती जलेको खण्डमा फेर्न मिल्यो, पानी थप्न मिल्यो। र अब यसलाई चलाउनु पर्यो भने सुरुमा यो खालको ट्रेमा अन्डा राख्ने हो। यो खालको ट्रेमा अन्डा राखिसकेपछि यसमा अन्डा राखेको हाँसको कुरा गर्दैछु मैले। मस्कोबी हाँस झन्डै 35 देखि 40 दिनमा निकाल्छ, कतिपयलाई त्यो कुरा थाहा हुँदैन। र 35 देखि 40 दिनमा निकाल्दै गर्दाखेरि तपाईँले 33 दिन 34 दिनमा जालीमा सार्न सक्नुहुन्छ, यानि कि यसमा 33-34 दिनसम्म राख्न सक्नुहुन्छ। 33-34 दिन राख्दाखेरि अन्डामा चल्ला बसेको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ झन्डै तपाईँले एक हप्तामा चेक गर्दाखेरि मजाले थाहा पाउनुहुन्छ, बसेको वा बतासे अन्डा के कस्तो हो तपाईँले छुट्याउन सक्नुहुन्छ। र यसमा तयार भएको अन्डा तल सार्नुपर्ने हुन्छ। निक्लिने बेलामा यहाँ सारिदिने हो। अर्को यस्तै एक खण्ड हुन्छ, दुईवटा यो खालको ट्रे भयो, एउटा जाली खालको भयो। यसरी कुखुराको चाहिँ यसमा 180 देखि 200वटा अन्डा अटाउँछ। अनि कालिजहरूको चाहिँ हजुरको झन्डै 300वटाको हाराहारी अन्डा अटाउँछ। अब मान्छेले सिजनमै मेसिनहरू राख्न सकेन भने उत्पादन लिन पनि सकिँदैन। मौसमले पनि प्रकृतिले पनि सिकाउँछ चराहरूलाई, ताकि कठिनभन्दा कठिन समयमा पनि चल्लाहरू निकाल्न सक्यो, बचाउन सक्यो भने त्यो पछि लामो समयमा गएर आउने समयमा भविष्यमा गएर राम्रो हुर्किन्छ, सङ्घर्ष गर्छ भन्ने खालको प्रकृतिकै then हो। त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ। ल अब मैले तपाईँलाई अन गरेर देखाउँछु। अन गर्नको लागि यो एमसिबी अन गर्ने हो। यो एमसिबी अन गरिसकेपछि तपाईँले यहाँ एउटा फ्यानको स्विच देख्दै हुनुहुन्छ, एउटा लाइटको स्विच हो। लाइटमा मैले कनेक्सन गरेको छैन, लाइट बल्दैन भन्नाले लाइट डाइरेक्ट फ्यानसँगै राखेको छु। डिसी फ्यान, डिसी लाइट यसरी बल्छ र यो अन गरिसकेपछि यसरी अन हुन्छ। तपाईँले देख्दै हुनुहुन्छ। यसमा मैले 37.8 र 55 सेट गरेको छु। यसलाई ह्युमिडिटी सेट गरिदिउँ। ह्युमिडिटी सेट गर्नलाई 55लाई ल 60 बनाइदिएँ। ओके, यो 60 भइसक्यो। अब यसलाई तपाईँलाई फेरि देखाउँछु। यो चाहिँ तपाईँले यहाँ एसबी लेखेको चाहिँ सेट भ्यालु हो, यिनीहरू सेट भ्यालु हो। यो चाहिँ टेम्परेचरको प्रेजेन्ट भ्यालु देखाउँछ र यो ह्युमिडिटीको प्रेजेन्ट भ्यालु, टेम्परेचर ह्युमिडिटी। यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेम्परेचर 37.8 छ, ह्युमिडिटी 60 मैले सेट गरेको छु। यतिमै तपाईँले इन्क्युबेसन ह्याचिङ गर्दा नै हुन्छ। अब चल्ला निक्लिने बेलामा छ भने त्यो मैले जुन पानीको भाँडो देखाएको थिएँ, टुवाक देखाएको थिएँ, त्यसमा चाहिँ दुईवटामा पानी थपिदिनु भयो भने मजाले पुग्छ। अहिले पानी नराख्दाखेरि 50को हाराहारी छ। यो तात्दै गएपछि तपाईँको यो आर्द्रता पनि घट्दै जान्छ। तपाईँले देख्दै हुनुहुन्छ हामीलाई चाहिएको भनेको यति हो, यो चाहिएको छ, यति चाहिएको छ। टेम्परेचर 37.8 मात्र किन सेट गरेको भन्दाखेरि अलिकति बढ्छ अलिकति घट्छ र यही हाराहारी रहिरहन्छ र आर्द्रता पनि सेम त्यस्तै हो। र अहिले भित्र चाहिँ यति टेम्परेचर छ भनेर तपाईँले बुझ्नुभयो। अनि मैले तपाईँलाई देखाउँदैछु XM18D automatic computer control incubator भनेर यो छ, एकदमै हेभी ड्युटी। ल तपाईँलाई कुनै पनि जिज्ञासा छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा मेरो नम्बर, मेरो ठेगाना तपाईँले गुगलमा पनि पाउनुहुन्छ। र यसको लागि तपाईँले मलाई मेरो ठाउँमा भिजिट गर्नुहुन्छ भने तपाईँको खर्च हो, तपाईँले आउने जाने तपाईँले बेहोर्नु पर्ने हुन्छ। वा तपाईँ नआइकन मलाई पैसा लगाइदिनु भयो भने मैले तपाईँलाई ढुक्क साथ मेसिनहरू पठाइदिन्छु, त्यो पनि अब सुपथ मूल्यमा तपाईँले पाइहाल्नुहुन्छ। र पाइसकेपछि मलाई जानकारी गराउनु पर्यो। निरन्तर कन्ट्याक्टमा आउनुभयो भने तपाईँलाई र मेरो समन्वय भयो भने राम्रो चल्लाहरू उत्पादन गर्न सकिन्छ। र तपाईँले एउटा मेसिन मात्रै राखेर घरमा त्यतिकै चलाउनु भयो भने केही कुराहरू नपुगेको हुन सक्छ। त्यस्तो अवस्थामा मसँग सम्पर्क गर्नुभयो भने मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले अन्तिमसम्म भिडियो हेरिदिनु भयो। अरू पनि जिज्ञासा छ भने अरू पनि थुप्रै भिडियोहरू मैले लगाएको छु, ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। मैले फार्ममै गएर इन्स्टल गरेकोदेखि लिएर पार्ट्सहरू कि मेसिनको पार्ट्सहरू, कन्ट्रोलरहरू, सेटिङहरू कसरी गर्ने, कसरी चेक गर्ने, हरेक चिजको लगाएको छु। ह्युमिडिटी कसरी बनाउने, टेम्परेचरको लागि के के हुन्छदेखि लिएर अनेक किसिमका मेसिनहरूको बारेमा लगानी गरेको छु, भिडियो बनाएको छु। त्यस्तै तपाईँलाई यो मेसिन देखाएँ, यो मेसिनमा तपाईँले थाहा पाइसक्नुभयो के कस्तो हुन्छ भनेर। यो मेसिन चाहिँ नर्मली 28,000मा हामीले बिक्री वितरण गरिरहेका छौँ। यतिको मेसिन चाहिँ र मैले तपाईँलाई मूल्य पनि खुलाइदिएँ। गाडी भाडा शुद्ध गर्दाखेरि 28,500 चान्चुन खर्च आउँछ। र यो मेसिन दोस्रोचोटि जाँदैछ भनेर तपाईँले जानकारी पाइसक्नुभयो। ल, मैले यतिमै तपाईँहरूलाई बिट मार्छु। केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। चाइनिज मेसिन, नेपाली मेसिन, सबै मेसिन हामीले उपलब्ध गराउँछौँ। दिदी, त्यो के भन्छ कन्ट्रोलरमा चाहिँ सबसे बेस्ट खालको कन्ट्रोलर हो। अलिकति यहाँ थोरै यस्तो छ, मैले हजुरलाई भिडियो गरेर पठाइदिइरहेको छु, थोरै मात्रै छ कि। अनि यसको जाली बनाएको होला भनेको त जाली नै रहेन रहेछ। बाँकी मेसिन त मैले चेक गरेर भ्याएँ के अरे, सबै ठिकै ठिकै छ। मोस्कोबीको लागि अब यही टेम्परेचरमा हाल्ने कि के गर्ने भन्ने भइरहेको छ मलाई चाहिँ। कसो गरौँ गरौँ भयो। एकचोटि हजुरले यही टेम्परेचरमा हेर्ने कि, बाँकी त सबै भइसक्यो। अनि के कसो हुन्छ बरु अपडेट गर्नुभयो भने चाहिँ मलाई पनि सजिलो हुन्थ्यो कि।